बिहे गर्नु भएन?
यसको त परेको छैन त, यसको यो सिङ्गल छ।
अँ, एउटा खाली।
भित्र कालो छाला देखाइदिइहालेँ अहिले पनि।
मान्छेहरू हिँड्छन् यो बाटो, नडराउ न। यहाँ त्यो लिने बेला लिन्छु अनि लास्टमा डराउँछु साथीहरू।
यो क्या?
बढी काग बाटो भयो भने चाहिँ गु खान्छ भने बढी बाटो भएपछि यही हो।
मै हो कि लिने?
साथीहरू, हामी फेरि हाम्रो गन्तव्य चेन्ज गरिसक्यौँ। तल जुन त्यो उस गरिरहेको ठाउँमा चाहिँ अलि मान्छेहरू हिँड्ने चहल पहल धेरै भयो क्या, किनकि होइन। Hello everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि आज हजुरहरूको सामु आइसकेको छु नयाँ भिडियोको साथमा। सो साथीहरू, के हुन्छ अरे, आज चाहिँ हामी कहाँ जानेवाला छौँ लास्टमा देखाउनेवाला छौँ। नेक्स्ट चाहिँ साथीहरू के कस्तो हुन्छ भिडियो इन्जोय गरिदिनु होला। एन्ड then म चाहिँ अहिले घरमै रेडी भएर बसिसकेको छु साथीहरू। अनि एउटा केटीहरू पनि रेडी भएर बाटोमा पर्खिरहन अरे, वेट गरिरहन अरे। म चाहिँ अब यहाँदेखि जानेवाला छु, किनकि केटीहरू चुर भइरहन्, फायर भइरहन् साथीहरू। म पनि ढिला नगरिकन जानेवाला छु। अब अटो पर्खिँदैछु, अटोमा जानेछु साथीहरू। एन्ड then के के हुन्छ हामी उता गएर देखाउनेवाला छौँ। बबाल हुनेवाला छ साथीहरू। तर आजको भिडियो सो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला साथीहरू।
हामी आफै बनाएर खाने
साथीहरू, केटीहरूले यस्तै किस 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 गर्छन् भने म अगाडि नै भनिसकेको थिएँ, यही हो हाम्रो केटीहरूको पारा। केही छैन, तरै पनि हामी फाइनली भेट भइसक्यो। अब वहाँ पुगेपछि देखान्छौँ कहाँ हुन्छ के हुन्छ, खाने खाने पिउने। मलाई केही लाग्छ छैन, यिनीहरूले रिसी खाने हो साथीहरू,
हामी दिन्न त, दिन्न हामी।
यस्तो साथीहरू
आफै नखाएर छु भने चाहिँ
साथीहरू, म अब हामी बाटोमा छौँ। यस्तो छ हाम्रो बाटो, हाम्रो ड्राइभर दाइ यहाँतिर हुनुहुन्छ झिल्के दाइ। अब हामी उही बाटोमा गएर देखाउँछौँ तपाईँहरूलाई साथीहरू।
एक्लै हुने बेला मान्छे बेग्लै
रमाइलो हुन्छ होला। यिनीहरूले त मलाई लास्टै बिल्ला खानु लाग्यो त, के हो यिनीहरूलाई सम्झाइदिनु न।
सम्झाइदिनु त हामीलाई, हामी सम्झिँदैन।
कस्तो मान्छे अँ सही हो, 100%।
दुईटा छोरा छन्। ल परेको छैन यसको त, परेको छैन त यसको।
बिहे गर्नु भएन? अँ, एउटा खाली।
यो सिङ्गल छ।
ठिक छ उसो भए त।
ठिक छ उसो भए। धन्यवाद तपाईँलाई, पैसा छैन। यसलाई लिएर जानु है। धन्यवाद है, हाम्रो चाहिँ पैसा छैन।
अँ, यिनीहरूलाई चाहिँ लग।
ल ल हुन्छ, उसैसँग छैन, उसलाई लिएर जानु।
साथीहरू, हामी यहाँ फाइनल्ली बाह्रकुने आइसक्यो हाम है। बाह्रकुने दहमा आइसक्यो हाम। तर आज शनिबार भएर होला साथीहरू, तर थुप्रै मान्छेहरू रहेछन् क्या।
सनी, मेरो ह्यान्डल कपाल लगाएको खल्देऊ त, कस्तो असन्द लाग्यो।
हजुर, यी साथीहरू देख्न सक्नुहुन्छ, यति धेरै मान्छेहरू छन् यहाँ, केही छैन।
हेर न यताबाट
हामी सिँढी चढिसकेका छौँ, बाह्रकुने पनि क्रस गऱ्यौँ।
गऱ्यौँ।
अब चाहिँ हामी सिँढी क्रस गरेर माथि चाहिँ जानेवाला छौँ।
अब ज्यामेर गर्मी भयो।
एकदमै रमाइलो भइरहेको साथीहरू। ओइ वन जङ्गलका चरा चुरुङ्गी नि डराओस् न हेर हाम्रो बोली सुनेर, होइन मिना? ओइ भन्दा
हो, बाघ भालु पाउँछ भने यसो टाढ साइड लाग्यो।
त्यही त, त्यही हो साथीहरू। हामी
गाह्रो भयो, गाह्रो पो।
गाह्रो हुन्छ भिडियो बनाउन सक्ने लागेन। माथि द गएर म तपाईँहरूलाई हाम्रो जेम्बरी द देखाउँछु है त साथीहरू।
अस्ति आएको पनि क्यान्सल गरेँ है हामीले यहाँ जानु भनेर। पहिले अस्ति सनीको बर्थडेमा थियो है, सनीको बर्थडेमा क्यान्सल गरेँ है दह जानु भनेर के।
लास्टै गाह्रो हुन्छ यार मलाई त। यहाँ चाहिँ त्यो गिटारले पनि जिताइरहेको थियो, भएर पछि पछि बसिरह।
मलाई त सबले जिता।
यो त यसले त केही बोकेको छैन, मैले यत्रो बोकेको छु साथीहरू।
कुकुरले हेर्छ यहाँ।
मलाई हेपे, मलाई मारे भनेर भन्दैन।
यस्तो मात्रै यत्रो
त्यही हो साथीहरू, हामी पछि द गएर देखाउँछौँ। साथीहरू, थकाइ लाग्यो भनेर यहाँ बस्न पठाएँ मलाई, थकाइ लाग्यो भनेर बसौँ भनेर भने यिनीहरू यहाँ नाच्दैछन्। नि यस्तो हुन्छ नि यस्तो नाटकीहरू। मलाई त थकाइ पनि लागेको छैन साथीहरू। म जस्तो र बिहान बिहान रनिङ गर्ने मान्छेलाई थकाइ लाग्ने कुरा पनि भएन। म थकाइ लागेको छैन र म आनन्दले बसेको छु।
अब हेर, अर्को पनि कति साह्रो भयो कि त ज्यान देखिन्छ।
ऊ यिनीहरूलाई थकाइ लाग्यो अरे, यिनीहरू यत्तिकै बसिरहन्छ साथीहरू। मलाई थकाइ लागेको छैन, थकाइ लागेको छैन।
फेरि पुस्नेले के हेर्दा सनी हेर, अघि बिहान नि भर्खर मेकअप गरेर निस्केको थिएँ, गिटारले सट्टै पुसेर भित्र कालो छाला देखाइदिइहालेँ।
मलाई कहिल्यै थकाइ लाग्दैन।
अहिले पनि भित्र कालो छाला देखाइदिइहालेँ अहिले पनि।
साथीहरू, हामी चाहिँ यहाँ बिच बाटोमा बसिसक्यो। हामी यो खासमा भन्ने हो भने साथी, यो हिँड्ने मान्छेलाई 10 मिनटको बाटो पनि होइन होइन, तर पनि हामी तिबाट माथि तल बाह्रकुनी दबाट माथि जेम्बुरी द आनलाई कति ए नाटक चलिरह।
अँ, कस्तो त्यो कप जस्तो अलिअलि।
बाह्रकुने दबाट माथि जेम्बुरी द जानलाई 10 मिनट, धेरैमा 10 मिनट लाग्ने बाटोमा थकाइ लागेर हामी बिच बाटोमै बसेका छौँ। यहाँ बस्ने ठाउँ पनि राम्रै बनाएको छ नि त, त्यही भएर यहाँनिर एकलट बस्यौँ साथीहरू। अब चाहिँ यहाँदेखि अलिकति रेस्ट गरेर जानेवाला छौँ। पानी सानी पिइसक्यौँ। यिनीहरूको यहाँ हेर, यिनीहरूको नाटक नौटङ्की यस्तो छ साथीहरू। यी साथीहरू तिनीहरू त्यहाँ पुगिरहन्, म चाहिँ खै पछि नै छु साथीहरू होइन। हिँड्न लास्टै गाह्रो भइरह। त्यही हो, केटीहरू चिल पारामा अगाडि बढिरहन्, म पछि छु। अब चाहिँ सायद कमै छ भन्ने आश राखेको छु मैले होइन बाटो चाहिँ, किनकि हामी तल बाह्रकुने दहबाट पनि कम्तीमा पनि साथीहरू हिँडेर 10 मिनट लाग्ने ठाउँमा गइरहेछौँ होइन। त्यति चाहिँ अगाडि बढिरहन्, तर जङ्गल चाहिँ चिल छ साथीहरू, चिल छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। यहाँ होइन आज पर्पोज डे हो अरे नि त, अनि पर्पोज डे हो अरे, अनि त्यही भएर केटीहरू हामी चाहिँ पर्पोज डे भए पनि आमा ऊ पारी हेर्नु न, पारी जङ्गलमा कस्तो नदेखाम होला, किनकि आज पर्पोज डे रहेछ साथीहरू। त्यो पनि थाहा नभएको हामी बिचारीहरूलाई। सो त्यही भएर पर्पोज डे मनाउन धेरै मान्छेहरू आइरहेको छन्। अनि केटीहरूले के गुनासो गरिरहन् भनेपछि आज त पर्पोज डे रहेछ, हामी मात्रै हो कि यस्तो भनिरहन्। त्यही हो साथीहरू, हामी जङ्गलको बाटो गइरहौँ। खै यिनीहरू त ड जाने बाटो होइन के थियो तर फिक्सै हो। त्यही हो साथीहरू, हामी यहाँ जङ्गलको बाटो गइरहौँ। भन्नुपर्दा भित्रभित्र मन चिसो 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 गरिरह, किनकि अहिलेको जमानामा खासै जङ्गलमा हिँड्न जरुरी लागेको छैन, अरू खासै हिँड्न राम्रो होइन साथीहरू। त्यही पनि यिनीहरूले आफ्नो दिनमा अगाडि बढाइदिरह गइरहन्, तर पनि केही छैन साथीहरू। हामी अब गन्तव्यमा लगभग लगभग पुग्न लागिसकेका छौँ भन्ने आश छ। अब के हुन्छ साथीहरू, हामी यत्रो जङ्गल घनाघाट जङ्गलमा छौँ साथीहरू, यी देख्न सक्नुहुन्छ। मैले रङ बाटो भन्दैछु त अगाडिदेखि, यो त हामी उहाँ जाने बाटो के अस्मिताको बर्थडेमा गएको थियौँ नि, त्यही बाटो हो जस्तो लागिरहेको कि मेरो विचारमा देखेस् त। खासै साथीहरू हामी यस्तो जङ्गलमा आइपुग्यौँ। यिनीहरूलाई मैले भनिरहेको थिएँ साथीहरू होइन, यिनीहरूलाई मैले भनिरहेको थिएँ भन्नलाई चाहिँ, तर यिनीहरूले यही बाटो भनेर आए जबरजस्ती गरेर। तर यो होइन क्या सायद, हामी यो ड जाने बाटो, यो तल्लो बाटो हो के। हामी त यति ड काटेर पनि यति आइसक्नु जस्तो लागिरहेको। मान्छेहरू हिँड्छन् यो बाटो, नडराउ न, यहाँ त्यो लिने बेला लिन्छौ अनि लास्टमा डराउँछौ। साथीहरू यिनीहरूले बाटै नदेखेर सुई कि सुई सुई कि सुई ल्याएको नि साथीहरू, तर लास्टमा डराएर ऊ पारी गइरह नि।
यो के घुम्ने भन्ने होइन।
यो बाटो हामी कुनै हालतमा पनि ड चाहिँ पुग्दैनौँ क्या। त्यही त भने त बाटो बिराएर आयौँ साथीहरू, यी अब फेरि जानै पऱ्यो नि त होइन। यस्ता चुदेलहरूसँग सँगै गरेपछि यस्तै हो साथीहरू, के गर्नु होइन। अब 1 मिनटको बाटो थियो होला सायद तल जानलाई, हामीले कति मिनट लाग्यौँ भन्ने कुरा त्यो मिनटमा त्यो गरेर साध्य नै छैन साथीहरू। हामी त्यही पनि होइन पछि नपरेर हिँडिरहौँ, केही छैन साथीहरू, गइरहौँ, बाटो बिग्रे पनि केही छैन नि त होइन, हिँड्नुपर्छ। तर त्यो उस पो भयो कि फेरि गर्मी छ साथीहरू, त्यही हो। धेरै काग बाठो भयो भनेपछि गु खान्छ भनेर भन्दै थिएँ, गु खान्छ भनेर भन्दै थिएँ बुढापाकाहरूले भन्थे होइन, काग बाठो भयो भने गु खान्छ भनेर भन्थे। सेम त्यस्तै केस भयो क्या, किनकि हामीले बाटो त उतापट्टि थियो नि त, अब म त यतैतिर बस्ने होला भन्ने सोचेर यता यिनीहरूको पछि पछि सुरु सुई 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 लगाइदिइसक्यो, लागिसक्यो होइन। तर लास्टमा त ऊ पारी रहेछ बाटो त, ऊ त्यहाँ रहेछ। त्यही भएर ठुला बुढापाकाले भनेको कुरा पनि ठिक हो कि यार, यत्तिकै अनुभव नगरेर होइन, त्यो नबुझेर त भन्ने कुरै नै भएन होइन। त्यही हो साथीहरू, बढी बाठो काग बाठो भएपछि बढी काग बाठो भयो भनेपछि गु खान्छ भने बढी बाठो भएपछि यही हो साथीहरू, यस्तै दुःख पाइन्छ।
मै हो कि यिनीहरू म डुग्रेर गएँ कि यिनीहरू मेरो पछि पछि गएकै छन् त, मलाई के थाहा।
होइन गुै खान्छ भन्नै पऱ्यो नि त यतिको त।
गुडा भन्दै पऱ्यो।
त्यही हो साथीहरू, त्यही हो। यहाँ तर पनि हामीले बाटो भेटाइसकेका छौँ, जाने बाटो भेटाइसकेका छौँ। बिल्ला मनु बिल्लाको कुरा हो कि साथीहरू यो, किनभनेपछि यो हिँडिरहेको बाटो हो नि त, आफ्नै ठाउँको बाटो हो नि, यो भुलेर टेटा जानु भनेको महाकाण्ड हो कि साथीहरू
अभी मजा आएगा ना भिड़ो।
यो भनेर भन्दैन, महा अपराध हो साथीहरू। तर हामीले अहिले बाटो सुल्झाइसकेका छौँ, चल्दैसकेका छौँ, अब बाटो भेटिसक्यौँ। अब चाहिँ हामी जाऊँ। ओ मोज भइरहेको छ साथीहरू, र मोज भइरहेको नदेखा तर मोज भइरह जङ्गलमा, किनकि जङ्गल नभएको भए घाम मात्रै भएको भए त गाह्रो हुन्थ्यो नि त, जङ्गल पनि छ, त्यही भएर चिल छ साथीहरू, भाइब चिल छ होइन। बाटो चाहिँ यो हो कि खासमा भन्नु पऱ्यो रेल बाटो यो रहेछ क्या, हामी चुई चुई गयौँ कि उडै नि,
दौडेर के त
यही हो क्या बढी बाटो पल्टिने भने यही हो साथीहरू। यसकै पछि पछि लागेर खासै उमर लाग्दिन जस्तो छ साथीहरू। तर अहिले कस्तो बवाल भएको रहेछ नि यो, हाम्रो देख्न सक्नुहुन्छ हाम्रो यो जेमेरी दह साथीहरू। तर हामी नआएको खासै धेरै टाइम त भएको थिएन होइन, तर पनि बवाल भएर रहेछ क्या। यतिको चाहिँ हुनुपर्छ साथीहरू, आफ्नो क्षेत्र आफ्नो ठाउँहरूमा होइन, यतिको प्रोग्रेस चाहिँ हुनुपर्छ, किनकि यतिको क्लिन चाहिँ हुनुपर्छ। बवाल क्लिन छ साथीहरू, एकदम सही छ साथीहरू। तर एकदम राम्रो लाग्यो मलाई चाहिँ, यहीँ रहे बसिरहनु मन लाग्यो यार, बवाल हो क्या अहिले चाहिँ। म नआएको कति भयो र, एक वर्ष पनि पुगेको छैन हौ।
बबाल छ साथीहरू, हाम्रो गन्तव्य यहीँको थियो साथीहरू होइन। हामी यो दह हेऱ्यौँ तर खुसी लाग्यो। म यस्तो एक्सपेक्टेसन राखेको थिइनँ कि यति राम्रो छ भनेर, मतलब यति राम्रो बनाया छ भनेर के।
होइन, अब राम्रो छ भन्दा के थाहा त, हामी धेरैचोटि आएको हो। यो चाहिँ पहिल्यैदेखि राम्रो थियो, तर बनाउने चाहिँ यस्तो राम्रो बनाएको थिएन कि नि, अहिले चाहिँ राम्रो बनाएको रहेछ क्या।
जे होस् राम्रै भएको छ यार, यतिको चाहिँ हुनुपर्छ के फेरि।
पहिलाका मान्छेहरूले भन्छन् क्या, यहाँ चाहिँ पहिला गाई चर्ने थियो अरे, आजकल त्यस्तो भन्छन्, आजभोलि त यस्तो भएको त नि। पहिला मान्छेहरू गाई चराउने बिचमा खाली।
र हामी माथि जान्छौँ साथीहरू, यिनीहरू फेरि रे उडेर जाऊ कि दुधैमा भन्ज्याङ रेशम फेरि रे रेशम
उडेर जाऊ के डाँडैमा भन्ज्याङ रेशम फेरि, एकनाले बन्दुक दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम
ताकेको फेरि रे रेशम फेरि रे
डाँडामा जाऊ कि उडेर भन्ज्याङ
रेशम फेरि रे, मलाई त गीत गाउन आउँदैन रेशम फेरि रे।
रेशम फेरि, रेशम फेरि।
यतिको चाहिँ हुनुपर्छ साथीहरू, यतिको चाहिँ हुनुपर्छ।
उता उता छ क्या, उता
हाम्रो नेचुरल फ्रिज हो साथीहरू, नेचुरल फ्रिज। यसमा भएपछि चिसो हुन्छ नि त, यो खानु भनेको मजा हुन्छ क्या यहाँनिर।
मजा छिट्टै हुन्छ नि। के हिँडी बस्ने र ओए दह हेर्दै पनि सफा गर।
साथीहरू हाम्रो प्लानिङ चेन्ज हुँदैछ होइन, माथि नजाने यहीँनिर बस्ने जस्तो भइरह, किनकि चिल हुन्छ कि जस्तो लागिरह सायद।
यही दह पनि हेर्ने टक्क। दह पनि कस्तो राम्रो छ है।
ओके यहीँनिर बस्छ मलाई सायद के हुन्छ साथीहरू, हामी यहाँ यहीँनिर बस्ने हो भने सरसफाइ गर्नुपर्ने हुन्छ साथीहरू। हामी फेरि हाम्रो गन्तव्य चेन्ज गरिसक्यौँ। तल जुन त्यो उस गरिरहेको ठाउँमा चाहिँ अलि मान्छेहरू हिँड्ने चहल पहल धेरै भयो क्या, किनकि होइन मोज गर्ने भनेर आएको, मोज त गर्नै पऱ्यो होइन, अलिअलि करा अलिअलि बसेर रमाइलो गर्ने भनेर भनेको। तल खासै ठाउँ उपयुक्त नमानेर माथि आइरहौँ।
केटीहरू फर्किहाल्यो,
हेरौँ साथीहरू माथि ठाउँ कस्तो छ।
केटीहरू फर्किहाल्यो,
एकचोटि चाहिँ गएको थियौँ हामी बर्थडे मनाउनलाई, तर पनि ठिकै छ त्यो टाइममा पनि।
अब त्यो केटीहरू चाहिँ फर्किहाल्यो कि छोड्ने रहेछ।
अब कस्तो छ माथि गएर हेर्छौँ ठाउँ राम्रो छ कि छैन। इफ राम्रो भएन भने फेरि हामी तल नै झर्नेछौँ साथीहरू। अलिकति माथि चाहिँ गइरहेछौँ हामी, डभन्दा अलिकति माथि हो यहाँ टापुमा, तर पनि सायद राम्रै छ होला भन्ने आशमा आइरहौँ। तर पनि यहाँ राम्रो भएन भने पनि हामीसँग टाइम छ, हामी तलै गएर नै कन्टिन्यू गर्नेछौँ साथीहरू है त। ए ड यहाँनिर छ, तल चाहिँ मस्त हो कि छैन चाहिँ डको भ्यू हेर्दै, तर पनि केही छैन, हामी माथि जाँदैछौँ। माथि चाहिँ राम्रो ठाउँ छ होला। अलिकति त दुःख कष्ट त गर्नै पर्यो नि त साथीहरू। गर्दैछ कि रेकर्ड गरा, रेकर्ड गरा अरे के भिडियोमा हाल्नुपर्ने अरे।
काम गरेछ बनाउँदिनँ कि नि, केही गर्न सकेछन् भन्दाखेरि
आयो मम्मी, ए मिनाले पनि ल्याए, फेरि मिनालाई चाहिँ देखाइदिएन मैले। म पनि गर्छु कि साथीहरू, मेरो खुट्टा कस्तो यहाँ पोलिरहेको कि किन मलाई थाहा भएन यार, लास्टै पोलेर हैरान बनायो।
फेरि गर्ने होइन यो आइमे
हामी चाहिँ जङ्गलमा छौँ साथीहरू, यी देख्न सक्नुहुन्छ हाम्रो अगाडि तल चाहिँ, तल पनि एकदम राम्रो चाहिँ थियो थिएन चाहिँ।
पातलो पातलो गराम
अब दह हेर्दै मस्त गर्ने चाहिँ एकदम सही थियो, तर पनि के भयो भनेपछि
कस्तो लगाएको छु पनि हेरेँ।
तल ठाउँ खासै हाम्रो लागि पर्फेक्ट मानिएन कि साथीहरू। त्यही भएर चाहिँ हामी यहाँ माथि आइसक्यौँ, माथि जङ्गलको छेउमा जङ्गलमा।
राम्रोसँग पछाडिबाट गराएर एउटाबाट पनि
अनि एकछिन वेट गर्न, अनि यहाँसम्म डर छ साथीहरू, त्यही भएर हामी दगै माथि छौँ, टपमै छौँ। यहाँ चाहिँ अब हाम्रो के भन्छ अरे बस्ने ठाउँ बनाउन लाग्छौँ।
अलि हेर, अलि यस्तोबाट गराएछ, यस्तै यस्तै यो टिकटकमा हाल्ने
टेर्सामुखी बनाउने नि, टिकटकमा हालेर ठाडो गरौँ त
ठ्याक्कै। ए हो, यस्तरी स्वाट्टै बिच
उठ्छ त, जङ्गल झार छ नि त, उठिहाल्छ उठ्न त।
बस्यो भने सकिन्छ कि।
अब रेडी भइसक्यो हाम्रो बस्ने ठाउँ। हाम्रो सामान यति धेरै छ है,
यो किन ल्याएस् कि त नुनै छैन। अबे यस्तो भएर चाहिँ खोलेर
त्यही हो। हाम्रो साथी यहाँ पनि आउनु भएको फेरि। ओ यता हेर्नुहोस् त, हेलो कुकुरजी, हेलो कुकुरजी,
त्यसमा त्यो उ गराएको
कुकुरजी यता हेर्नुहोस् त, तपाईँ के खानुहुन्छ होला? साथीहरू मेरो साथीहरू केही केसैमा कमी छैनन् कि साथीहरू, त्यही भएर यिनीहरू एउटा नराम्रो पक्ष भनेको यिनीहरूको नराम्रो स्याड कुरा भनेकै बोयफ्रेन्ड नहुनुमा मात्रै हो साथीहरू। अरू कुरामा त एकदम पर्फेक्ट छन्, तर पनि यस्तो काम गर्नेवालाको बोयफ्रेन्ड त हुनुपर्ने हो। तर अब चाहिँ यो भिडियो हेर्नेहरूले यसो कमेन्ट गरिहाल्नु, कन्ट्याक्ट नम्बर मागिहाल्नु मलाई। अरे के हाम्रो खानेकुरा यतिको त हुनु पऱ्यो नि त होइन।
तेरो निकाल, त्यो ब्याग ऊ निकाल त।
यहाँ चाहिँ खाने सुरु भइसक्यो साथीहरू। अब चाहिँ हामी खान्छौँ, किनकि खाने बेला देखाउनुहुन्न भिडियो, अलिअलि चाहिँ छुस्से छुस्से म भिडियो बनाउँछु। तर यहाँ खाना लगाइसकेँ।
सबै चेक गर्नु न, निकाल न, मैले कस्तो राम्रो चम्चा ल्याएको छु घरबाट।
सबभन्दा
ल
के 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 खानेकुराहरू छन् चेस गर्नुपर्ने अरे साथीहरू। केटीको नाटकै बढी भनेर के भन्नु, खानाभन्दा बढी देखानेतिर लाग्छन् साथीहरू, त्यही भएर म पनि देखाइदिइहाल्छु, किनकि अलिक केटामा गनाइदियो भने त म फेरि काम हुँदैन। चेस अरे खाए ल।
ल खायो खायो।
सबभन्दा अघि सकिने भनेको मोमो क्या। मैले मोमोसँग तिम्रो मासु सक्ला नि त्यो टाइम।
कपडा फोहोर भयो,
तर मोमो मिठो रहेछ है।
मेरो तन्ना फोहोर भयो,
तन्ना त धोए भइहाल्ला, तपाईँ पनि धोइ भइहाल्छ। तर
कपडा पनि धोए भइहाल्छ। तर अब हामी यहाँ खाने सुरु गरिसकेका छौँ साथीहरू। म फेरि खाना नखाएपछि अरे यतातिर भिडियो बनाउन लागेपछि यहाँ सकिस् के गर्नु होइन, भोकै आएको, अब खानुपर्ने हुन्छ, मोज गर्नुपर्ने हुन्छ, अब खान्छौँ साथीहरू, त्यही नै हो, खान्छौँ है त, मन खान लागिसक्यो।
होइन, बसाङ हो क्या, कुन बेला हाम्रो ऊबाट के कुरा निस्किन्छ त्यो थाहा हुन्न।
अब अचार छ साथीहरू, यस्तो मिठो लाग्छ अचार यो। खाना नखाइ आएको, सो हामी भात अरे खाना खानुपर्ने, अरे जे पनि खान्छौँ, बुझ्नु आफै। खायौँ ल, अब एकछिनमा भेट्छु म। यो हाम्रो त्यत्रो खानेकुराहरू खाएर सिद्धियो। अनि अब चाहिँ के के गर्छौँ गर्नेवाला
कति बनाऊँ भन् त 150को नाम
त आफूतिर उभिदिनु गराएको
छौँ, खानासिना खानपिन सिद्धियो
म
त तपाईँ उभिने त यस्तो यत्रो अगाडि देखाएर क्या
साथीहरू। ए अचार मात्रै रह्यो, अनि चिजबलहरू, अनि नखाएको चाहिँ त्यहाँ राखिराख है साथीहरू प्लास्टिकमा।
हुन्छ भन्ने कुरा तर यता
ओइ आ
खुट्टा अँ तपाईँ आ झाँक्री बसेको छु गीत गाएको। ए गीत कता
गिटार बजाएर भिडियो बनाउने अरे, अनि त्यही भएर हाम्रो अङ्कल यहाँ बाख्रा ग्वाला आउनु भएको रहेछ नि त, त्यही भएर बाख्रा ग्वाला आउनु भएको रहेछ, त्यही भएर चाहिँ हामीले अङ्कललाई भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट गरेर भिडियो बनाउनेवाला छौँ।
हो यस्तो अटाइदेखि मात्र गर्नु, मैले सब सेट बनाइसकेको छु ल। हो यतिको अटाइदेखि मात्र गर्नु ल।
अब सबै टिकटकमा आउने
ताली पट्यायो
चार लाख
है, त्यत्रो भयो त होइन। ओ यो हिँड्दै जाने ढिला हुन्छ कि उसरी जाऊँ साथीहरू।
डुङ्गा नै हाल्ने त।
अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ होला सायद। गीत सित पनि गाइयो, सबै रमाइलोहरू गऱ्यो, अलिअलि क्लिपहरू ओइ यहाँ त्यो अलि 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 भयो भने क्लिपमा हाल्नेवाला छु साथीहरू म।
गाजर खाने भने ल्याएर
अब हामी यहाँदेखि निस्किन्छौँ होला, सबै खानपिन सबै भइसक्यो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि, किनकि ढिला भइसक्यो, हामी घरसम्म पुग्नुपर्ने हुन्छ। आज हामी हिँडेर जाने कुरा छ, त्यही भएर हामी तल डममा गएर बोटिङ
हिँडेर जाने कुरा छ। आफ्नो बाटै मनको लड्डु घिउ सर खाने कुरा छ भने भन्नु नि। मनको लड्डु घिउ
सुटिङ गर्नु परेछ आज साथीहरू। म यिनीहरूलाई जसरी भए पनि मेरो घर लानेवाला छु, किनभने
एक फोटो हामीले गरेको फोटो छैन नि।
एकचोटि नि आएनौ निस्तुरी। कता मरेको छौ ए झ्याक्रे माउनहरू, कता मरेको छौ ए झ्याक्रे माउनहरू।
त्यसलाई कसले भन्ने अब यस्तो चाहिँ गाली खानु पठाउँछ अहिले।
ल तैँले पकड।
पर्पज दे साथीहरू, यस्ता सिङ्गललाई भनेर जति जति भन्दा पनि बिर्सिँदो रहेछन्। यही बिर्सिने बानीले होला साथीहरू, यिनीहरू सिङ्गलै सिङ्गल भएको, यिनीहरू सिङ्गलै मरुन्, म केही जान्दिनँ, अरू सिङ्गलै मर तिमीहरू होइन।
हामी सिङ्गल मर्दैनौँ, हामी सिङ्गल
आफू त के गर्ने, विवाहित परेको साथी ओह केही छैन, एक न एक दिन बिहे गर्नै पर्छ भन, एक न एक दिन बिहे गर्नै पर्छ
अहिले बल्ल मुखबाट विवाहित निस्क्यो है, नत्र यसको मुखबाट विवाहित भन्ने शब्द,
होइन, हामीले चाहिँ नपाएर नगरेको नि त।
गल्लो के छ केही छ केही छ।
यसको मुखबाट नत्र विवाहित भन्ने शब्द निस्किन नि, बल्ल तल्ल निस्क्यो।
ओइ देखान भन्दा यता छ र कोही विवाहित
कम राम्रो हुन्थेन यार। हुन त हुँदैन, मलाई पूजापाठ गर्न आउँदैन नि त। म फेरि संस्कारी पनि छैन हेर।
मक्खै छ यहाँ। बाहुनले लग्ने हो कि थाहा, लग्ने हो कि नलग्ने थाहा छैन।
होइन, फेरि कस्तो फेरि म संस्कारी पनि छैन, म संस्कारी पनि छैन।
यहाँ पहिल्यै उ छ चुरीफुरी
बाउले लग्नु पनि पर्दैन, गए पनि लगै गर्दैन।
चुरीफुरी हेर न यसको चुरीफुरी।
छैन
बाहुनले लग्ने हो कि होइन त्यो थाहा छैन, पूजा गर्न सक्दैन, के गर्दैन के गर्दैन अरे।
बाहिर बाहिर जानु
अर्को यो हेर कौने झ्याक्ने बाहुनले लग्ने हो यसलाई थाहा छैन, मै मात्र होला छेत्रीले लग्ने। त्यही साथीहरू रमाइलो भयो, एकदम रमाइलो भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतर्फ। मलाई अलिअलि क्लिप कोही रमाइलो क्लिप भयो भनेपछि चाहिँ हाल्नेवाला छु, नत्र भने हाल्दैन होला साथी, जे जस्तो भए पनि ठिक छ होइन।
यत्रो पैसा खर्च गर्ने जसले हाल्दैन नि।
अब भिडियो अन गरेँ, ओइ बोल न, भिडियो अन गरेपछि कोही बोल्दैन त, किन ल्यास्स लेस्स हुन्छ र।
ओ टिम्पीले भिडियो बनाउनु कि यार,
हामी चाहिँ अब निस्किन लागेको साथीहरू होइन। अहिले त किन हो माथि उर्सेर कराएर नाचेर होला सायद, जाँगर पनि लागिरहेको छैन।
पैसा हामी देखाएको छु क्या साइकोहरू।
अब चाहिँ हामी एनर्जी निकालेर हिँड्दै घर जानुपर्ने हुन्छ साथीहरू होइन।
त्यो त्यहाँ एउटालाई बोलाउनु जानु।
आजको भिडियो म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।